किन काटेको?
कस्तो छ, स्वाद छ कि छैन?
ल, ताक्लो छ अनि के भएर नि यसरी अनि झरेको?
कस्तो छ? म त भेट्न भएको होइन, अनि मेरो टाउको देखाउन आएको, हेर्नु ल।
गोपाल सर।
गोपाल, मेरो केस।
खतरा हो।
खतरा हो र यो?
त्यो पछाडि फर्की।
हेर। पुग्यो। ल, अब घर। यहाँबाट उसले खाँदौँ न बास। अहिले पनि यहाँ बालेको थियो र नि।
कसको अरे? काट्दा यसले चाहिँ हड्डी
हड्डी नहान्नु है त्यसले चाहिँ। लास्टै उ छ कि फेरि खुकुरी खतम छ कि त्यो फलामै कतुर छ क्या। नभए यसले हान्नु न, यसले हड्डी नअलिक खुट्टाको हान्ने के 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 हान्ने यसले।
जानिँदो रहेछ हौ। चिलमा हो।
पनि अब यो कसरी हान्ने?
उता तानिदिइहाल्छ।
हड्डी त म उयो अर्को खुकुरीले हान्नु है।
यहाँबाट निकाल्नुपर्छ हौ, यहाँ माथिबाट हो।
यस्तो काट्नु भएको होइन?
ल, माथि भने तलै काट्दा पनि हुन्छ कि ल।
खुन लाउने भाँडा।
जति खान्छ एउटा कचौरा अलिक सानो खालको कचौरा।
कचौरा पनि। आन्द्रा जाला नि फेरि। यो त गर्न हो, त जान्दैछ यार।
तिमीले भोटेको होला हौ।
होइन, यो यिनीहरू त गरिरहेको छ नि त।
जान्ने मान्छे चाहिँ पाराले थियो है।
सिक्नु पऱ्यो नि त हामी पनि। होइन बाबा।
मान्छे अपरेसन गर्थ्यो जस्तो लाग्छ।
खोइ, म यता गर्छु।
मान्छे होइन, त्यो आन्द्रा अलिकति काटियो है।
फिला।
केही छैन।
उ त्यो त झन्डै पड्क्यो त।
कचौरा सानो खान्छ। यो त।
थोरैले।
देवेन्द्र बाछा नखाने।
हो, त्यो, उ त्यो।
पक्नै त एकताल।
खाँदैन त।
छिटो। त्यो त ठिक हुन्छ होला त। त्यो माथि ल यो। 4, 5, 6, 7, 8। के हुन्छ?
ओइ कान्छा। ओइ। मसलामा नुन लाइस् के?
होस्, लागेको लागोस्, नलागेको।
साउना त।
टक्क अनि निकाल्छ, उठा क्या।
ल, उठाउनु त। ल।
त्यो मासु पनि।
राम्रो राम्रो मात्रै निकाल, हड्डीहरू पनि निकाल। भरे कुनै भएको हड्डी मात्रै पसिन्छ अनि। हुँदैन। जाँदैन। बिस्तारै हाल्न, जुझेको जस्तो फाट हाल्छ, ढक्कर हल्लिहाल्छ नि, यसो गर्छ नि।
मासु पसले देख्दाखेरि लो त बाबु
त्यो पनि त थप्नु।
आउनु न भित्र भन्छु। अब आउनु न हौ।
अब यहाँ मासु कसले छ भने कसैलाई अब मान्छे ल्याएको नि।
ल मनिष भाइ चाहिँ भटमास गोड्दैछ। यो चाहिँ भटमास रोपेको थियो, घाँस चाहिँ घाँसले खाएर चाहिँ नि बिजोग भइसकेको थियो, फाँड्दैछ। अनि म चाहिँ कोपीलाई मल दिएको थिएँ, यसपालि भ्याइएन, मलजल गर्नु राम्रो भएन। यता चाहिँ टमाटर छ अनि यो क्याप्सिकम केटाहरू ठिक ठिकै छ। अनि म चाहिँ यहाँ कोपीहरूलाई यसरी छेउछेउ खन्दै, यो चाहिँ ब्रोइलरको सुली हो, यो लगाइदिँदैछु। यो ठेस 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 सारी मात्र राखेको थियो कोपी। अनि समयमा मल दिनु नसकेको कारणले पनि होला, अलिअलि त लागेको हो, अलिक कम लाग्यो कि र। अनि गोड्नु पनि भ्याइएन कोदो रोपाइले गर्दा। अनि अलिअलि कतै फली पो हाल्छ कि भनेर चाहिँ नि ब्रोइलरको सुली लिएर यसरी लाउने कार्यक्रम हुँदैछ। यो चाहिँ सुली हो, बुस सुली, एकदम कडा हुन्छ र यो चाहिँ अब यसरी वरिपरि खनेर लाउने काम हुँदैछ। ल यस्तो छ है आज चाहिँ। आया चारो बसाउनु। हजुर खै मेरो त कपाल काटिदियो त बाउजू। कपाल
त्यो अगाडिको किन काटेको?
कस्तो छ, सुहा छ कि छैन?
के खालको बनाएको होला त्यो?
के खालको छ, गर्मी हुँदैन अब।
पछाडि चाहिँ लामो लामो, अगाडि चाहिँ तातो।
ल ल हावा गर्ने।
खोइ त भनेको।
सबै काट्नु भएको।
ल
नमस्कार गर्नुहोस् छेउमा गएर।
भाग्यमानी। ल बाई बाई।
बाई गरेर दिपालाई।
Bye bye.
खै एकचोटि क्या खोल्नु।
किन भनेको, किन नटेरेको?
फेरि यहाँ चाहिँ किन काट्नु?
गर्मी भयो।
कभी कभी इधर भी देखो।
Bye bye. हो आज दाजुको मैजारो चाहिँ यहाँ रहेछ। आया या आ गए म। आज
मकैभन्दा त्यो पट्टिदेखि के गाडीदेखि यता घुमेको ठ्याक्क घुमेर यता वर सन्देश।
हजुर
अब
राम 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 मैजारो।
मैजारो त आज
मैजारो त छैन, झार्नु बाँकी छ।
ल ठिक छ।
नि भन्दा पनि अब बाँकी नै छ। कान्छा पनि मजाले अनि खनिरहेको अवस्था छ। आज साउनको चाहिँ भनेको 29 गतेका दिन हाम्रो केटालाई चाहिँ अनि खोज्दा खोज्दा गरेको युट्युबरलाई भेटाइएन।
तर आइपुगेको रहेछ, मलाई थाहा भएन। हुँदैछ उता सोल्टीमा, उता भाउजू, उता भाउजू, हामी दाजुहरू। सोल्टीमा त हो त नि, अनि सोल्टीमा त हो त नि। कान्छा भाइको।
ए सक्यो सक्यो, हाम्रो कान्छा भाइले सक्यो। ए
सक्यो।
ए पुरै नै सक्यो।
सकिसक्यो, पुरेर चाहिँ नसकौँ है। ल
मेरो त ताक्लो नै।
ल, ताक्लो छ अनि के भएर अनि यसरी अनि झरेको।
धेर खनेर।
खनेरै झरेको रहेछ भन्दा पनि काटेको रहेछ। ल अब यस्तै छ है हाम्रो गाउँघरको चलन। एकजना खन्ने, 10जनाले रोप्ने, 10जना भन्दा पनि 3जना। तर हात गरी त भनेको 3 दुना 6, 6 2 8, अनि कोदाली यताउता पक्रिँदाखेरि 10 भन्नु पऱ्यो। हामी 2जना छ नि यहाँ बसिरहेको दाईहरू। ल तर हाम्रो कान्छा चाहिँ भनेको जहिले जहिले सकिने बेला मात्रै आइपुग्छ कि। अब कान्छा कहाँ पुगेको हुन्छ, म कहाँ पुगेको हुन्छु।
ल दाजुको मैछारो भइसकेको छ, अब चिटिक्कै पारेर जेठा दाइको भाउजू घाँस काट्नु भएको।
देख्नुभयो र मलाई?
तपाईँलाई पनि देख्दिनँ त म।
लुकेको त कस्तो देखिहाल्नु भएछ हौ। कस्तो लुकेको देखिहाल्नु भएछ।
तपाईँको त म
फ्यान हो नि भन्नु।
गन्धबाटै थाहा पाइन्छु कहाँ हुनुहुन्छ। फ्यानै हो। बिखौती खानु आएको। हजुर बिहानको छ अरे त नि कान्छा दाजुले। हो त्यसो भए हिँडेँ म। हस्। को हो कु? मकै। म यता डुल्दै आज। अमक गर ल अमक। खै बाबाआमा लिनु गएको भन्नुहुँदै थियो। पर्यो। छ नि, म एक्लो मान्छे। मेरो टाउको देखाउन आएको हौ। अँ हेर्ने। कस्तो छ? छेपारो अरे। आज चाहिँ भाउजूहरूको हालखबर के छ, दाजुहरूको भनेर मेरो ताक्लोमा डमरू बजाइहाल्नु त। बजाउनु न।
कहिले ताक्लो बनाएको?
डमरू बजाउनुहुन्छ कि भाउजूहरूले भनेर आज घुमेको।
डमरू बजाइराख्नु।
हेलो, ल आज चाहिँ नि दाजु भाउजूहरूसँग धेरै दिन भएको थियो भेट नभएको, अनि भेट गरौँ भनेर चाहिँ नि गाउँ पसेकै। तरकारी पनि आइहाल्यो घिरौला। अनि दाजु भाउजूहरूसँग गफ गर्दा गर्दै झमक्कै रात पऱ्यो। अनि म चाहिँ उकालो घर फर्किँदैछु। अब यहाँ फेरि कान्छी भाउजूलाई भेट्नुपर्ने हुन्छ। तुम्मा भाउजू हुनुहुन्छ। यस्तो छ। उफ, गाह्रो छ गाह्रो। के छन् यहाँ? सुतिसकेन् कि खाना खाँदैछन्? उफ, यो घरमा के छ? के को तरकारी? सोयाङ के खाएको? के खाएको? माम खाएको। केसँग खाएको? केसँग? ओ ज्ञानी छोरो। ल ल, यहाँ चाहिँ अब खाना खानु हुँदो रहेछ। गिरौला तल। आज म गाउँमा छिरेको धेरै दिन भयो, गाउँ नछिरेको। अनि खानु न त नि, लाजले भुतुक्कै होला। अनि म चाहिँ आज झर्दिनँ, म भ्याउँदिनँ। अनि खै के हो थाहा छैन। आज चाहिँ धेरै दिन भयो तुम्मा भाउजू छोरी भतिजहरूलाई नभेटेको। अनि म चाहिँ आज किन आएको भने, किन भन्नु न, मेरो अनुहार देखाउन आएको, धेरै दिन भयो नि त भेट नभएको होइन। अनि मेरो टाउको देखाउन आएको, हेर्नु त।
जाँड खानु पर्यो, वासरुम खानु पर्यो त।
टाउको हेर्नु न मेरो पहिले। राम्रो छैन? स्वयं मेरो टाउको राम्रो छ कि छैन?
दाइसँग भात खानु।
No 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 no. ल छोरोले चाहिँ यस्तरी भात खाँदैछ। आमामा मुन्टा पनि हो। अनि यस्तो मुन्टा खाएपछि त अनि दर है,
जे पनि मन पराउँछ मेरो छोरा, जे पनि खान्छ।
यस्तो मुन्टा खायो भने चाहिँ दर बलियो हुन्छ। भोलि पर्सि ब्लाङ ब्लाङ पछार्नुपर्छ दुश्मनहरूलाई। ल हस् हस् बाबै, बाबै हस् बाबै,
हस् भन, बाबै भन त,
हस् बाबै भन्नु न।
बाबै भन्नु।
छोरोले ढिँडो खानु आँट्यो, ढिँडो खाइदेऊ, गम्मै खाइदेऊ त, गम्मै। वाउ छोरो के हो यो भनिदेऊ त, ढिँडो नि।
हिरो भन, हिरो भन्छ, ढिँडो भन न,
आम्मामा। अनि अब यो ढिँडो खाएर भविष्यमा हिरो हुने, यस्तो खतरा हुने हो कि
हजुर भन, हजुर अङ्कल भन्नुहोस् त,
जिरो चाहिँ हुन्छ होला
हुन्छ जिरो हिरो हुन्छ नि।
अङ्कल
यस्तो ढिँडो खाएपछि त हिरो हुने हो के।
हजुर भन,
मुन्टा भात अनि ढिँडो खाएपछि त हिरो। काका भतिज अनि भट्टङटङ बाइकमा कहाँ कहाँ हिरो भएर। ल
हस् भन।
ल आहा, म त जिउँदै हुँदा यति धेरै तर्साउँछु, मरेपछि झन् कति तर्साउँछु होला म।
कपाल काट्नु भएको अङ्कल मलाई देखाएर भिडियोमा देखा के लेख्नु
तरकारी।
ए खानु भयो
नाना सुत्नुभयो? म त अझ मेरो टाउको देखाउँदै हिँडेको।
ए तक्लो हुनुभएछ, तक्लिया हुनुभएछ।
खै भयो मेरो टाउको हेरिहाल्नु त।
के गरेको नि त्यो अङ्कलले साँच्ची के गर्नुभएको नि? अचम्म लाग्छ त्यो तालु अगाडि के।
चिटिक्कै पारेर बाटिसकेको छ। अब म हिँडेँ, रात पनि पऱ्यो। मेरो तरकारी यता छ, अनि भाउजूले यता तरकारी बनाउनु हुँदैछ। अनि म चाहिँ अब हिँडेँ। भाउजू बस्दिनँ म, रात पऱ्यो, भात मेरो मास्तिर पाकिसक्यो। यस्तो छ ल। समय बनाएर हिँडेको म बिस्तारै बोलेँ अब। उफ, तल मकै कस्तो भयो भनेर हेर्दै हेर्दै गएको, पाक्यो।
तपाईँको मकै पाकिसक्यो।
अनि गाउँतिर
कान्टा र पुन्टी भए पनि राम्रै फलेको रहेछ।
दाजु भाउजू भेट गर्नु पऱ्यो भनेर तलतिर घुम्दै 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 आएको ल आज। अनि हजुर भेटेँ। अनि मेरो टाउको देखाउँदै हिँडेको केस भाउजू हेर्नु त कस्तो छ मैले।
राम्रो खतरा काका, खतरा खतरा छ।
हजुर ल
कम्ती राम्रो भएन काका, उता फर्किनु फर्किनु आमामा खतरा काका।
पछाडि काट्नु भएको।
ल,
तपाईँ त ऊ भइहाल्नु भयो।
सबै विदेश जाने, अब चाहिँ नि बुढाबुढी चाहिँ अब घर बस्ने। केस केस कहाँ काटेँ मैले?
गर्छ न।
ए कस्तो छ, कस्तो छ नाना मेरो केस? खतरा हो र यो?
मासु खाइहाल्यो नि एक पिस।
होइन ठिकै छ। खसेर के नाना धेरै।
ल हामी चाहिँ मामखा भन्ने ठाउँमा आइपुग्यो। अनि केटाहरू चाहिँ अगाडि गइसक्यो। अनि यहाँको दृश्य चाहिँ यस्तो छ है, चिसो एकदम भनेर म चाहिँ रोकिएको एकछिन। ल। ल दाजुभाइ चाहिँ हामी बुलबुले दुधकुण्ड देवधाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँ चाहिँ अब एकछिन दर्शन गरेर हामी फर्किनु पर्ने हुन्छ। पानी चाहिँ यस्तो छ, चिप्लो होला कि त्यो लड्नु होला नि। आँसु झर्दिन आँसुको अर्थ
एक दुई सौवटा फोटो सोटो खिच्नु हो कि।
यस्तो छ है यहाँको माछा देखाइदिन्छु म स्पेसल। यहाँको चाहिँ माछा छ यहाँ। अनि यो माछा चाहिँ चलाउनु हुँदैन हामीले।
माछा चाहिँ यहाँ खतरा हुन्छ।
ए आमा दाइ पऱ्यो कस्तो नभइकन।
माछा त कति धेरै अरे।
किन पऱ्यो?
अहिले उँधो जानु पर्दैन, अहिले उँधो जानु पर्दैन। गए पनि अहिले यहाँ मात्रै गएर हुन्छ।
अगरबत्ती पनि लिएर
कन्फ्युज होला।
माछा
गुर्र गुर्र।
बानी भइसक्यो कि उठ्दैन।
गुर्र।
ल हामी चाहिँ अब पानीले गोज्छ कि भन्ने डर भयो, अब फर्किहाल्छौँ। यस्तो भइसक्यो आकाश, त्यही भएर हामी धेरै बेर यहाँ बस्नु सक्दैनौँ। हामी बरु फर्किने तर्खरमा। ल यस्तो छ है त, गुटुङटुङ पारेर पानी चाहिँ यस्तो। अब हामी जान्छौँ। फरिना, ए फरिना, हेर न, पढेर आएको मान्छे बाइकमा सुति जाँदो रहेछ। उठ। साह्रै सुती गएर हैरान हैरान भयो परिना, सुती गएर। निन्द्रा पुग्यो। ल अब घर पुग्यो। ल ल, परिना राईले चाहिँ निन्द्रा पुऱ्याइसकेको छ बाइकमा। अब परीको घर त तलतिर परी जान्छ, मासतिर केटाहरू आउँदैछ। परीको निन्द्रा पुग्यो। परीको त निन्द्रा पुग्यो त। खै ओखती लिएछ छोरीहरूले।
हेट, नसुन्नु अङ्कल, अलिकति भन्नु पऱ्यो भने त।
खाइन्छ म त।
अब टोको यत्रो ठुलो भुसुना आउने मलाई।
हेर है, निल्दिने हो कि नटोकी दबाई
अङ्कलको गाफ।
अनि
चपाउनु पर्छ त।
भित्र गएपछि दबाई भइहाल्छ नि। ल इन्द्रेणी पनि दामी लागिरहेछ। अनि ढिप्लुङ छाँगा चाहिँ यस्तो छ बर्खामा पानी बढेर। ल हामी चाहिँ एकछिन यहाँ तल धुम्सी रहेछ, अनि मकै खाएर अनि कारेलाहरू खाएर साह्रै दुःख दियो भन्नुहुन्छ भाउजू। अनि त्यो चाहिँ यसो हेरेर धुवाँ लगाएर आज भगाउने प्लानमा हिँड्यौँ हामी चाहिँ। के कस्तो हुन्छ ल एकछिन हेरौँ है त। ल हामी चाहिँ अब मासतिर जाँदैछौँ। अनि अब के गर्नु पर्यो भने धुवाँ लगाएर धपाउनु पर्ने भयो दुम्सीलाई। दुम्सीले चाहिँ एकदमै धेरै बिगार गरेको कारण हामी जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ। ठुलो ढुङ्गा छ, अनि यो ढुङ्गामा चाहिँ भित्र ओढार हुन्छ, अनि त्यो ओढारमा चाहिँ बस्छ राति, दिउँसो बस्छ, राति बिगार गर्न निस्किन्छ। परेलीमा कहाँ गएको तिमीहरू? यस्तो छ। हजुर हजुर,
यहाँ उता हेर्दा यहाँ छैन। यस्तो आउनु गरेको यतैबाट आउने हो। त्यहाँनिर त्यो सबै बाटै हो है। त्यहाँ यस्तो छैन कुनै पनि। म गएर हेऱ्यो भने यता छ क्या यहाँ यहाँनिर बसोबाटो यहाँ हो।
कता?
यो हेरेर थाहा हुन्छ जस्तो लाग्छ मलाई।
निकाल्नु। ए गाह्रै छ।
बाटो हेरेँ, यो उता काँडो छ यो के
भित्र छ, भित्र
उता हेर्नु त यत्रो डराएको ठाउँ छ क्या।
अझै साह्रै छ यहाँ। छिर्नु र हो।
बाटो यही हेर्न, यहीँ चिर्लिएर यहाँ चाहिँ छ कि
काटो त बाटो। आइया। यो ढुङ्गा चाहिँ ठुलो छ। अनि कताबाट लाउने आगो बालेर? यता हजुर बाटो बनाउँदै
दुम्सी त अनि दुई तिनवटा छ जस्तो लाग्यो मलाई।
भरे एउटा पनि भएन,
एउटा न दुईवटा त छ।
निकाल्नु चाहिँ सकिँदैन रहेछ।
अघि बुढाबुढी छ।
हुन्छ नि बुढाबुढी पनि।
यसको बाटो हिँड्ने यही हो कि?
तर ठुलो ठुलो रहेछ दाजु यहाँ।
ठुलो ठुलो छ तपाईँलाई यत्रो मात्र।
एकपट्टि हेरिन्छ एकपट्टि निस्किजान्छ जस्तो छ।
होइन, दुलोमा रुङ्नु पऱ्यो नि त।
ए बाजे, तपाईँले बुझ्नु भएन कि अहिले चाहिँ। हेर्न, मैले बुझिसकेँ। त्यहाँनिर पानी खान्छ, यहाँदेखि त्यहाँदेखि निस्किन्छ, मकै खान्छ, ओर्छ, अनि यहाँदेखि उँभो जान्छ।
अथवा
ल ल, लाइटर बोको बोको पनि
त्यहाँदेखि फेदैमा हानिदेऊ न।
अथवा
होइन, यो एकचोटि आयो त अँध्यारो पनि भएको, यो त चाँडाको थियो। एकचोटि लाइट हेर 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 उता बसेर हेर न जाऊ, यहाँ घोपेर हेर त। यसले उता गएर पर छिड बनाएको छ कि। यो पनि यसैको काम हो। पल्लो छेउमा
ए
लु पहिले यहाँ मान्छे बसेको थियो के आयो आज।
त्यहाँ हो कि त्यो पल्लो छेउमा हेर त।
पहिले यहाँ हजुर
होइन बाजे,
त्यो पक्कै त्यहीँ छ।
म छिर्छु यहाँनिर, म छिर्छु।
अब त्यहाँ आएको चाहिँ कसरी हाल्ने भन्ने चाहिँ हो।
आगो उताबाट लाउने,
उताबाट होइन बाजे, यता लाउनुपर्छ नि।
उतारै हाल्नु पर्छ आएको चाहिँ हो।
अनि यता
धुवा लाउने काम भइरहेको छ।
अझै
धुवा आयो त्यहाँ? के काम छ त्यहाँ? के गर्नु पसेर? अलिक छोटो बनाउनु, झटारो बनाएर हान्नुपर्छ।
त्यहाँ चाहिँ तिमी चाहिँ लु है।
यहाँ धुवा त सबै यता आउँदो रहेछ। धुवा भित्रकोमा जाने।
धुवा चाहिँ लाग्यो, तर के को धुवा कहाँ? सब बाहिर छिरो है धुवा, धुवा बाहिर छिरो, उता निस्केन होला।
उता गएको छैन त।
हँ?
अलिअलि धुवा आयो क्या त्यहाँ?
एउटै थोपा छैन।
छिटै छैन कि के अरे हो त्यहाँ।
पर दुई तिनवटा काँडा पसिरहन्छ। हाम्रो प्रवेश छिटो हुँदैछ ऊ।
रस कहाँ छ?
तसुसँग।
ए।
आम।
नजाऊ अहिले। किन जाने तिमी?
गइदिन्छु।
चेपिन्छौ दुईजना।
ए चेपिदिनँ म।
ए नआऊ न।
नजाऊ।
ए तपाईँ बोक्ने म बोक्दिनँ।
कि जाने आउनु छौ त
अहिले काँडा हाली हान्छ हौ त्यता निस्केर। नजाऊ।
उता हेर न। छैन क्या त्यता हेर्न। ए बाजे, धुवा हाल्ने बेला भयो। ए टायर रहेछ त हौ बाजे। जल्दी।
धुवा त्यहाँ आएन अलिअलि।
छैन अङ्कल आएको कहाँ ऊ भयो खनिरहेको छ नि।
एक थोपा पनि छैन हौ।
कसरी कतैबाट हाल्नु रे?
हे भगवान्।
ए टायर हालिदिने बाजे।
धुवा अलिअलि के होइन प्रवेश?
छैन।
अरे म धुलो जस्तो छ कि क्या के होइन।
यताबाट चाहिँ लाउनुपर्छ क्या धुवा?
यताबाट चाहिँ लाउँदा हुन्छ ल हौ अङ्कल छिलेर।
हो।
हजुर त्यसै लाग्नु।
म ल्याउँछु है त। यताबाट पनि लगाइदिउँ, एउटा मुठा दिउँ त हौ त्यो।
यो
त्यो अर्को एउटा दुईपट्टिबाट लगाइदिउँ है।
ल।
ल।
सक्यो त यता। प्रवेश निस्क्यो?
निस्क्यो।
यो खाँदी तिमी ल।
एकजना एकजना हेरेर बस्नु छैन, सबैजना उभो।
यहाँबाट उसले खाँदौँ न, बाँस ल्याउ त बाँस।
बाँस होइन, यी लट्ठी मात्रै छ मसँग।
ऊ तल छौ लामो। प्रवेश यहाँ आऊ, प्रवेश।
बाँस, बाँस।
बाँसले ठेलौँ न।
को, त्यो? त्यो होइन, त्यो होइन, त्यो होइन, उतो जुन उतो त्यो। त्यत्रो अब कहाँबाट छ नि? ए!
ओ बाँस।
आयो हजुर।
यो त छोटो हुन्छ होला हौ। ए प्रवेशलाई पो
के हुँदैन हौ भन।
त्यो नल पनि हाल्यो न, नल ए त्यो छावारी पनि।
बिस्तारै हाल त न, म छिर्छु। ए सक्छौ।
सक्दैन हौ।
मर्ने गरी नै ठेल्यो। यो पनि ठेल्यो।
ल उता बस्नु हौ बाजे।
ल हान्नु।
आयो धुवा त्यता आउँदै होला त। छैन के जस्तो छ है।
छ नि, छ नि त, भित्र ठुलो छ क्या एरिया यो।
पुरै यो यहाँ पहिले मान्छे बसेको रहेछ।
यस्तो चाहिँ यो सबै कभर हान्नु पऱ्यो कि हुँदैन, सब बाहिर निक्लिन्छ त।
ठेल्देऊ न भित्रै,
भित्रै अनि मर्छ नि अङ्कल, ऊ मर्न आँटिरहेको छ।
बिस्तारै धुवा आउँछ होला।
बलेन भने चाहिँ गाह्रो छ।
र त त्यही त हो।
बल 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 अ बल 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 बल, ठेलो ठेलो ठेलो। बिस्तारै बिस्तारै जान्छ र।
कता छ हौ?
हो त्यता हो। धुवा धेर भयो भने म आउँछु, फ्रेस फ्रेस छु। म आउँछु, छोड।
नगर न,
कि दिमाग खलबेली हो होइन ब्रो। ल अब उता जानु हो बाजे, यता पछि जानुभयो। राम्रो खनेको छ कि के हो बाजे? भित्र बस्यो त नि। आगो त मरे जस्तो त। ए बलो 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 बलो।
बल्नु त बलिरहेको होइन।
एक दुईवटा चप्पल उयो रहेछ, हालिदिउँ है।
हालिदेऊ, सबै हालिदेऊ त्यो टायर।
साथीमा
मेरो चप्पल है फेरि यो चाहिँ सबै टायर लुगा।
कहाँबाट लिएको तिमीले चाहिँ?
यो मेरो साइकलमा
घरबाट यहाँ लिएको?
उहाँले हेर्ने भएन क्या।
आयो अर्को पनि धुवाँ।
के हो तपाईँले तान्ने? त्यसलाई म कुटी मार्छु आज।
यो नि हान्देऊ।
को को हो त्यो? तान तान, को हो त्यो, को?
लाइटर।
म लान्छु।
ओइ, आगो त बलेको त।
बोलो।
अनि?
आज आगोले धोका दियो। ए, ढिलो नभए उता। ए, मारो है मारो। को को हो त्यो तान्ने? को हो? त्यसलाई म छोड्दिनँ। ए ए ए, धुवाँ हो। के हो न धुवाँ होइन? छोडा, म आउँछु नभए। फिरेस फिरेस छु।
तैँले नटिपेको।
छोडा, म आउँछु। ए, आ, चुक्यो चुक्यो।
ल।
फु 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 फु। को आयो? तपाईँ तपाईँ।
अड्क्यो।
होइन, मरो। त्यहाँ लाइटर देऊ त।
लाइटर खै?
सिक्नु मासले चिलो नि त।
आथा, यहाँ हेर्नु न, हिलो हिलो पछि गएर।
होइन, मात्रै हुने भयो।
ल्याउनु पर्ने रहेछ के राखेको?
हँ?
कोदालो।
कोदालो त के लिएर कहाँ खन्नु नि?
यहाँ मुनि हेर न, यहाँ यस्तोमा अड्किन्छ।
खन्ती चाहिँ लिएर आएको भन्छ अरे यो खन्ती। कोदालो त अनि यत्रो ठुलो हुन्छ, कहाँ आउँछ नि?
भित्रको त मर होला नि, बल्दैछ।
बल्दैछ। मरो अनि त्यहाँदेखि तल त्यो मागेको। हु, धुवा चाहिँ पुरै छिरिरहेछ। ए, मारो है मारो, दाँतमा हानेर मारो मलाई। छिरेर बल लगाऊ, बल लगाऊ। बल्दैछ कि तैँले बाल्दै रहेछ। न लाइटरले ए ऊ प्लास्टिक लगाइदिन्छु।
ल्याउ न त।
छोड्नु त बाजे, भ्लगर भएर त्यहाँनिर छोड्नु त्यहाँ।
छ्या, कस्तो नबलेको भने।
फुकाइदेऊ न नत्र।
ल, लाइटर।
छोड्नु त तपाईँ चाहिँ यो प्रवेक।
हातै गल्यो।
म आउँछु नभए।
नआउनु तिमी।
1% लो भइहालेछ राम्रो।
बत्ती मार त। ल्याउ।
बोल न।
बोल।
यो पक्नु त। लास्ट एउटा उम्मिद तैसँग छ है मेरो चाउचाउको खोल, प्लिज बलिदे। बल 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 बल। मरेछ के साह्रो म छेडो न।
यहाँ आफ्नो हात पोलेर कस्तो छ।
ल्याउनु, म आउँछु, आउन यता।
तिमी सक्दैन।
ल नि त ल, धेरै ठुलो मान्छे बन्दैछौ तिमी होइन?
तिमी किन यस्तो?
के भाइ, तिमी पागल हौ? फेरि मरो।
जहाँ छ तिमी भेट ल्याउ।
पछाडि सिस्नु छ हौ, फेरि पछाडि सिस्नु छ।
जाऊ त ल, कस्तो गर्छ हाम्रो हजुर अङ्कल टर्च देखाइदिनु बिचरा। फेरि अँधेरोमा गुम भयो भाउजूले त ठोक्नुहुन्छ त। तिन पनि सबै भित्र खन्दाएर।
तिमी पनि लगिरहन्छ। सिधियो कि के हो? लाइटर त सिधिएछ। लु बल्ल बल्ल। ए, कसैसँग लाइटर छ खै?
छैन।
मलाई नचलाउनु यार। लाइटर उसिदियो।
बाहिर निकाल त, त्यो धेरै तातेर होला के। एकछिन ल्याउ त यहाँ। अब सबै
यहीँको हो कि बाबाको? उताको हेर्दा धुवा।
हजुर, खतरा हालेको छ उताको।
अहिले यहाँ बालेको थियो र नि। ठुलो रहेछ क्या भित्र एरिया। आज निकाल्न सकिएला जस्तो छैन, ठुलै छ यो भित्र। अनि ल आज असम्भव भयो, यसो चाहिँ ठुलै जोगाड गर्नुपर्ने भयो। ल हामी फर्केको अब सकिँदैन। ल यस्तै भयो आज। अनि यसले चाहिँ एकदम धेरै बिगार गर्ने, मकै खाने, फर्सी खाने, बिगार गरेको गरेकै भएर यसलाई चाहिँ हामीले भगाउनु खोजेको सकिएन। आइया। ल यस्तो ठुलो ढुङ्गा छ कि यो ढुङ्गामा चाहिँ पहिला पहिला थुक्पा बाबाहरू हुँदाखेरि, फुपूहरू हुँदाखेरि यहाँ चाहिँ भैँसी काट्ने अनि ठुल्ठुलो राँगा भैँसीहरू यहाँ काटेर अनि सट्ट पखालेर यहीँ भाग लाउनुहुन्थ्यो अरे गाउँमा मासु काट्दाखेरि। अहिले चाहिँ अब थुक्पाहरू पनि हुनुहुन्न, खसिसक्नुभयो। अनि यस्तो छ। अब लाग्यो हामी। अनि खेत चाहिँ मासतिर छ धान रोपेको। पहिले यहाँ धारा थियो, ढुङ्गा धारा, ढुङ्गा चाहिँ छ। हामी चाहिँ पाइपबाट लगेर घर घरमा। ल, यति भन्दै अब आज चाहिँ यस्तै भयो भतिज दाइहरूसँग। ल, अब see you next vlog. Thank you for watching. ल, मिस्टर अदित राईको आज सैनिक प्रवेक र अदित, हामी चाहिँ छिर्नु नसक्ने केटाहरू चाहिँ छिरेर धेरै दुःख गरेको थियो, तर सफल भइएन।
अनि तपाईँहरू बाहिर आएर उफ्रेर कुदा कुदै
अनि हान्नु पऱ्यो नि त हामी त निस्क्यो भने त, तर निस्किएन। ल।